साह्रै कष्ट पर्यो तपाईहरूलाई। अब आउने महिनामा एउटा पुरुषोत्तम नाम गरेको महिना आउँदैछ, जुन महिनामा राधासहित भगवान श्रीहरि पुरुषोत्तम भगवानको सेवा गर्नु, त्यही पुरुषोत्तम भगवानको सेवा गर्नाले तपाईहरूको उत्तम गति हुनेछ भनेर उपदेश गर्नुभयो। जब यसरी उपदेश गरिसकेपछि पाण्डुनन्दन भगवान के अरे ती पाँच पाण्डव र द्रौपदी महारानीले सहित भएर जब पुरुषोत्तम महिना आइपुग्छ, त्यो पुरुषोत्तम महिनाको समयमा एक महिनासम्म व्रत गरेर प्रातःकालमा स्नान गर्ने, कसरी स्नान गर्ने, के के गर्ने, त्यो विधि पनि पछि आउँछ, हामी चर्चा गर्छौँ। अब त्यो विधि आउँदासम्म हाम्रो कथा सकिएला, कसरी हुन्छ भन्नुहोला। सामान्य स्नान गर्ने, दन्तधावन गर्ने, शरीरको ब्रह्मतेजको वृद्धिका लागि दन्तधावन गर्ने, स्नान गर्ने, सन्ध्या गर्ने, यो सबै कुरा अहिले भनेका कुरा सबै गर्नु पर्यो हरेक दिन व्रत गरेको बेलामा। अनि असत्य भाषणलाई त्याग गर्नु पर्यो, सत्य भाषण गर्नु पर्यो, राम्रा राम्रा माङ्गलिक खालका चिन्तन गर्नुपर्छ। त्यो माङ्गलिक चिन्तन गर्यो भने हाम्रो बुद्धि पनि राम्रो बन्दै जान्छ। त्यो लीला बिहारी भगवान श्रीकृष्ण अन्तर्हृदयमा आएर विराजमान हुनुहुन्छ। त्यो वृन्दावन धाममा हामीले कल्पना गरेको त्यो वृन्दावनै अन्तर्हृदयमा छ। भौतिक वृन्दावन पनि छ। मान्छेको अन्तर्हृदयमा भएको वृन्दावन त देख्दैन भनेर भौतिक वृन्दावन पनि भगवानले प्रकट गर्नुभएको छ। त्यो भौतिक वृन्दावनको सौन्दर्यता त अति सौन्दर्य छँदै छ नै, त्यसको धार्मिक आध्यात्मिक महत्त्व त छँदैछ नै, तर हृदयको अन्तर्हृदयको वृन्दावनलाई पनि एकदम उज्यालो पार्नुपर्छ। साह्रै पवित्र, साह्रै राम्रो खालको त्यो वृन्दावन। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना।
कति राम्रो वृन्दावन सलल बगेको यमुना। कति राम्रो वृन्दावन सलल बगेकी यमुना।
दिएको कुरा निकै राम्रो मधुर सहर जान मलाई, ओहो हेर्न मलाई लाग्दैछ र, जान मलाई, ओहो हेर्न मलाई लाग्दैछ र। ला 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 बढी कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको
जय हो, जय हो, साक्षात् सर्वेश्वर भगवानको जय हो।
जय हो।
अब सम्पूर्ण कर्महरूले त्याज्य भनेर त्यसलाई हेला गरेका थियौँ। मलमास रुँदै रुँदै भगवान श्रीहरिको वैकुण्ठ धाममा गयो। वैकुण्ठ धाममा गइसकेपछि साह्रै खिन्न भएको मलमासलाई देखेर भगवान श्रीहरिले सोध्न लाग्नुभयो, तिमी को हौ, के कारणले तिमी यहाँ आएका छौ भनिसकेपछि अब सम्पूर्णको पापको नाश गर्नेवाला, सम्पूर्णको अज्ञान नाश गर्नेवाला, धर्मको रक्षा गर्नेवाला, सङ्कटको मोचन गर्नेवाला, जीवात्माको सम्पूर्ण क्लेशलाई हरण गर्नेवाला, वृत्तिहरूलाई वृत्तिमुखी भएकाहरूलाई वृत्तिबाट छुटाउनेवाला तपाईँ त एकमात्रै कल्याणमय तत्त्व हुनुहुन्छ। तपाईँको शरणमा म आएको छु, किनकि मलाई सबैले त्याग गरे, मलाई रक्षा गर्नेवाला स्वामी कोही पनि भएनन्। सबै मैनाहरू आफ्ना आफ्ना स्वामी पाएर खुसी छन्, सबैका अधिष्ठाती देवता छन्, सबै सूर्यादि नवग्रहहरू पनि आफ्ना स्वामी भनेको सबैको रक्षकवाला, अभय दिनेवाला, डरको हरण गर्नेवाला त्यो स्वामी हो पति। हाम्रो पनि भगवानले के बनाइदिनु भएको छ भने औरस पुत्र र औरस पुत्रीको जब विवाह हुन्छ, विवाह भइसकेपछि पत्नीको रक्षा गर्ने कर्तव्य पतिको हो र पतिको यथोचित सेवा गर्ने, पतिको सेवा गर्नु परम कर्तव्य। पति भनेको नारीहरूको लागि सबैभन्दा पवित्र तीर्थ, सबैभन्दा ठुलो तीर्थ हो। आफ्नो पतिको चरण कमल सबैभन्दा पवित्र तीर्थ हो, जसले पतिलाई तिरस्कार गरेर यहाँ बिहान उद्घाटन सत्रमा हाम्रा परम श्रद्धेय वन्दनीय गुरुदेवले भन्नुभएको थियो, सोमबारको व्रत बसेको छ नारीहरू भोलेनाथको घरमा गएर, भोलेनाथको मन्दिरमा गएर भोलेनाथलाई दुध पनि चढाएको छ, पुष्पाञ्जली। त्यस कारणले अब ती बराबरी हुन्छन् र यो पति भनेको सबैभन्दा श्रेष्ठ धाम हो। सेवा गर्नु परम कर्तव्य पत्नीको पनि हुन्छ। पति र पत्नीले सहित युक्त भएर पुरुषोत्तम भगवानको सेवा गर्नाले अमूल्य फल प्राप्त हुन्छ। अब त्यस्तो पति अथवा स्वामी, अभय दिनेवाला, रक्षा गर्नेवाला पति मेरो कोही पनि भएन, स्वामी कोही भएन, त्यस कारणले म दुःखी छु भनेर त्यो पुरुषोत्तम महिनाले मलमास भनेर, जुन कथित भाषामा मलमास भनेर भन्छन्, त्यो महिनाले भगवानलाई भन्यो। अब भगवान त एउटा करुणामूर्ति, जो भक्तलाई दुःख पर्छ, जसलाई सङ्कट पर्छ, यदि श्रद्धा र विश्वासका साथ भगवानको अन्तर्हृदयमा धारण गर्छ र स्मरण गर्छ भगवानलाई भने भगवानद्वारा अवश्यमेव करुणा कृपा वर्षा हुन्छ हुन्छ। अब भगवानले भन्नुभयो, हे बाबु चिन्ता गर्नु पर्दैन। अब
नारायण वासुदेव श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ओम वैदिक सनातन धर्म संस्था नेपालद्वारा आयोजित दिव्य यस पुरुषोत्तम मास महात्म्य कथा पारायण, के अरे मूल पाठ पारायण र यथामति श्रद्धेय वन्दनीको परम गुरुदेवको परम कृपा अनुसार जो जानिएको छ यथामति कथा प्रारम्भ भएको छ। यो दिव्य ज्ञान अनुष्ठानको आयोजना ओम वैदिक सनातन धर्म संस्था नेपालले को अग्रतामा गरिएको छ। हुन त सबै हजुर हामी यहाँ जो उपस्थित हुनुहुन्छ आदरणीय श्रद्धेय वन्दनीय भक्तजनहरू, भक्तिमती मातृशक्तिहरू, सबैको सहयोग, सद्भाव र हामीप्रतिको यो संस्थाप्रतिको माया, यो सबैले गर्दा नै यो कार्यक्रम सम्पन्न हुन गइरहेको हो। यसका लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। यो कार्यक्रम सम्पादन गर्ने सिलसिलामा यो विभिन्न पक्षबाट वित्तीय, यो भौतिक रूपमा अथवा चाहिँ जे हुन्छ, शारीरिक मानसिक जे हुन्छ, त्यस्तो किसिमको सहयोग गर्ने सहयोगदाताहरूको नाम लिएन भने मैले अन्याय गरेको ठहरिन्छ। त्यस कारणले संस्थाले यहाँ मलाई एउटा लिस्ट दिनुभएको छ। सामान्य म फेरि एकचोटि हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग गर्ने दाताहरूको नाम एकचोटि उच्चारण गर्न चाहन्छु। राधा पुरुषोत्तम भगवानको जय। अब यस कार्यक्रम सम्पन्न गर्नका लागि श्री शिक्षा प्रेमी शिक्षासेवी सुदर्शन पाण्डेबाट रु 5000 रुपियाँ प्राप्त भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। माता दुर्गा थापाबाट, दुर्गा थापा कलङ्कीबाट रु 3000 प्राप्त भएको छ। यस संस्थाका अध्यक्ष मुक्तिनाथ पौडेलबाट 21,121 रुपियाँ प्राप्त भएको छ। संस्थाका कोषाध्यक्ष एकादत्त सापकोटाबाट रु 5000, संस्थाका उपाध्यक्ष केदार प्रसाद पौडेल पण्डित श्री अहिले ब्यासमा विराजित हुनुहुन्छ, उहाँबाट रु 5000 प्राप्त भएको छ। पण्डित भवनाथ सुवेदी चन्द्रागिरी नपा खड्का गाउँबाट रु 5010 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। एकनारायण सापकोटा चन्द्रागिरी नपा 9 मिलन बस्तीबाट रु 3000 प्राप्त भएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। पण्डित श्री वासुदेव लामिछाने हाम्रा यस संस्थाका आदरणीय मूल गुरु, यस अहिले सम्पन्न हुन गइरहेको सञ्चालित यस कार्यक्रमका मूल संयोजक पनि हुनुहुन्छ, उहाँबाट रु 20,005 रुपियाँ प्राप्त भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। त्यसै गरी पण्डित श्री जगन्नाथ सुवेदी लामपाटी कलङ्कीबाट रु 5000 प्राप्त भएको छ। शम्भु प्रसाद पिनारी चन्द्रागिरी नगरपालिका 15 निवासी, उहाँबाट 5000 रुपियाँ प्राप्त भएको छ। श्री मुकुन्द गौतम कलङ्की 14बाट 1005 रुपियाँ प्राप्त भएको छ। श्री सोमप्रसाद अर्याल नागार्जुन 10बाट 1050 रुपियाँ प्राप्त भएको छ। सोमप्रसाद अर्याल नागार्जुनबाट 1050। पूर्णप्रसाद लामिछाने होला सायद यहाँ थर रहन्छ। श्री पूर्णप्रसाद लामिछाने कलङ्की 14बाट 5025 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। चुडामणि ओली कलङ्की बाफलबाट उहाँ हाम्रो यस संस्थाका सचिव पनि हुनुहुन्छ, उहाँबाट 10,000 रुपियाँ प्राप्त भएको छ, मुरी मुरी धन्यवाद। सीता ढकाल कलङ्की 14 निवासी, उहाँबाट 1100 रुपियाँ प्राप्त भएको छ। श्री टिकाबहादुर धिताल कलङ्की 14 निवासी, उहाँबाट 1100 रुपियाँ प्राप्त भएको छ। लक्ष्मी सुवेदी कलङ्की 14बाट 1100 रुपियाँ प्राप्त भएको छ। मानकुमारी शिल्पकार कलङ्की 14 निवासी रु 1020 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि।